सदस्यहरूमध्ये कसैले केही कुरा राख्नु छ भने एकजनाले राख्न सक्नुहुन्छ।
दाजु ढोकामा नबसे हुन्थ्यो।
भन्नुपर्छ नि यार, म हतार गरेर आउँदै आउँदैन यार।
मानिसहरू थाहा छ, मानिसहरूले कोही सिटबाट उठिनु भने बैठक सञ्चालन गर्न हामी सक्दैनौँ। त्यस कारण मान्य सदस्यहरूलाई एकपटक फेरि म अनुरोध गर्छु, मान्य सदस्यहरू बसिदिनुहोस्।
यसको पछाडि शान्तिपूर्ण आन्दोलन पनि थियो, हिंसात्मक विद्रोह पनि थियो। त्यसकै जगमा हामीले शान्ति प्रक्रियालाई अगाडि बढायौँ। शान्ति प्रक्रिया, शान्ति सम्झौता, यी सबै कुराहरूप्रति नेपाली कङ्ग्रेस सम्पूर्ण रूपमा प्रतिबद्ध छ र हामीले हाम्रो जिम्मेवारी पनि थाहा छ। सशस्त्र द्वन्द्वकालमा भएका घटनाहरूको सम्बन्धमा मूलभूत रूपमा सत्य निरूपण तथा मेलमिलाप आयोगले त्यसका बारेमा निर्वाचन गर्छ। तर केही गम्भीर मानवाधिकार उल्लङ्घन भएका घटनाहरूको सन्दर्भमा पनि नेपालको सम्मानित अदालतले भनिसकेको छ, यो त्यसको क्षेत्राधिकारभित्र पर्दैन। यही विषयसँग जोडिएको पूर्व सांसद श्री बालकृष्ण ढुङ्गेलसँग जोडिएको एउटा विषय, त्यसको उप गरिएको निर्णयका विषयलाई लिएर आज महत्त्वपूर्ण दिनमा हामीले सम्मान्य सभामुखसँग केही कुरा राख्नको निम्ति समय माग्नुपर्ने अवस्था आएको छ। द्वन्द्वका घटनाहरू सत्यनिरूपण मेलमिलाप आयोगले माफी वारेन्ट जारी गर्छु, फिलहाल नतिरिकन जेल जानु। मैले भनेको होइन, यो बालकृष्ण ढुङ्गेलले भन्नुभएको यो कुरा सम्मानित अदालत समक्ष यसको भिडियो रेकर्डिङ देखाइएको थियो।
यसको महोदय, मलाई जम्मा 2 मिनटको समय दिनुभएको छ। म यसको बारेमा फेरि विस्तार व्याख्या गर्न सक्थेँ।
मान्य सदस्य, भनाइ व्यक्त गर्नुहोस्।
मैले सकाएँ सम्मान्य सभामुख महोदय, मेरो यति मात्र आग्रह, म फेरि दोहोऱ्याउँछु, यो सत्य निरूपण तथा मेलमिलाप आयोगको क्षेत्राधिकारभित्रको विषय होइन। यो सम्मानित अदालतले यसका बारेमा पटक पटक फैसला गरेको छ। त्यसैले यो अपराधको सजाय भोगिराखेको व्यक्तिका बारेमा चालचलन ठिक छ भनेर सरकारले आफूलाई लागेको ढङ्गबाट निर्णय गर्न पाउँदैन। त्यसैले सम्मान्य सभामुख महोदय, म आग्रह गर्छु, सम्मान्य सभामुख महोदय, यो गणतन्त्र हो।
मान्य सदस्य, आफ्नो भनाइ टुङ्ग्याउनुहोस्।
हिजो राजा हो सुन्थ्यो, राजालाई मन लागेको बेलामा तेरो चालचलन ठिक, तेरो चालचलन गलत भन्न पाइन्थ्यो। सम्मान्य सभामुख महोदय, यो गणतन्त्रमा सम्मान्य प्रधानमन्त्री राजा हो बक्सन्न, उहाँलाई लाग्यो भन्दैमा कसैको चालचलन ठिक कसैको चालचलन बेठिक हुँदैन, यो कानुनले व्याख्या गर्छ। त्यसैले सम्मान्य सभामुख महोदय, मेरो सम्मान्य सभामुख महोदय मार्फत विनम्र म आग्रह, म टुङ्ग्याएँ महोदय, मैले टुङ्ग्याएँ।
मान्य सदस्यको समय सिद्धियो।
म यति कुरा आग्रह गर्छु, सरकारले तत्काल यो निर्णय खारेज गरोस्